काम त तपाईँले के गर्नु पर्यो भने खातामा जहिले पैसा आइरहेको भए पनि मेरो एक्सपेन्सेसहरू चाहिँ मन्थली छ है भन्ने कुरालाई दिमागमा राख्नु पर्यो र त्यो अनुसारले आफ्नो बिहेभियर गर्नु पर्यो। 15 दिनमा आएको पैसाले तपाईँले मासिक रूपमा गर्नुपर्ने खर्चको लागि आवश्यक रकम पहिले छुट्याएर राख्ने बानी बसाल्नु पर्यो। तपाईँले स्यालेरी पुल बनाउन सक्नुहुन्छ। जस्तै 15 दिनमा तलब आयो भने इएमआईमा मेरो कति पैसा जान्छ, रेन्टमा कति पैसा जान्छ, अरू मेरो मासिक खर्चहरूमा कति कति पैसा जान्छ, त्यो कुराहरूको हिसाब किताब गरेर टोटल यति पैसा चाहिँ मेरो एक महिनाको खर्चको लागि पहिले छुट्टिनुपर्छ भनेर ट्रान्सफर गरेर राख्ने मेकानिजम बनाउन सक्नुहुन्छ। यसको लागि ब्याङ्क वित्तीय संस्थाहरूमा छुट्टै खाता खोलेर तपाईँहरूले स्ट्यान्डिङ इन्स्ट्रक्सन्सहरू राख्न सक्नुहुन्छ। 15 दिनकै तलबले तपाईँको कुनै खर्चहरूको चाहिँ डेट मिलाउन सकिन्छ भने त्यो पनि गर्न सकिन्छ। जस्तै पहिलो 15 दिनको पैसाबाट तपाईँले इएमआई तिर्ने डेटसँग अलाइनमेन्ट गर्नुभयो भने दोस्रो 15 दिनको पैसा आउने बेलामा चाहिँ तपाईँले रेन्टलाई पेमेन्ट गर्ने मेकानिजम बनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँले इमिडिएट सेभिङ गर्ने बानी बसाल्नुहोस्। तपाईँको मासिक रूपमा तपाईँले केही पैसा सेभिङ गरिराख्नु भएको थियो भने त्यो पनि तपाईँले 15 दिनकै हिसाबले चाहिँ फ्र्याक्सनमा लैजानुपर्ने हुन्छ। 10% सेभिङ गर्नुपर्ने थियो भने 10% तपाईँले छुट्टै हाल्नु पऱ्यो र फेरि अर्को 15 दिन पछाडि त्यही काम रिपिट गर्नु पऱ्यो। तपाईँले एकैचोटि गर्छु भनेर भन्न थाल्नुभयो भने फेरि यो गडबडी भइहाल्छ। त्यसैले खर्चहरूको हिसाब किताब राम्रोसँग राख्ने बानी बसालौँ, बजेटिङ गर्ने बानी बसालौँ।